नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ। आज आउनुस् हामी सबै मिलेर स्वास्थ्यका कुरा गरौँ। स्वास्थ्य छ र सबै छ। स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो स्वास्थ्य सही राख्नका लागि, ठिक राख्नका लागि, स्वस्थ रहनका लागि धेरै उपायहरूमध्ये एउटा उपाय हो कागती पानी। कागती पानीले हाम्रो स्वास्थ्यलाई कसरी मद्दत गर्छ र हामीले कागती पानी कति पिउने कति नपिउने को फाइदा र बेफाइदाका बारेमा आज हामीले चर्चा गरौँ। सबैभन्दा पहिले त कागती पानी कसरी पिउने, कति बेला पिउने, कति पिउने, यी कुराहरू त छलफलको क्रममा आउने नै छन्। हामीले जान्नुपर्ने कुरा के छ भने कागती पानी भनेको, कागती भनेर भनेको भिटामिन सी को भण्डार हो। एक नम्बरमा हामीले बुझ्नुपर्ने कुरा के हो भने कागती भिटामिन सी को भण्डार हो। यसमा एन्टिअक्सिडेन्ट भन्ने गुण हुन्छ। अब यसले हामीलाई के गर्छ, कसरी हामीलाई फाइदा पुर्याउँछ भन्ने पनि अलिकति चाहिँ नि हामीले चर्चा गरौँ। यो भिटामिन सीले हाम्रो छाला चम्किलो बनाउँछ, सुकोमल बनाउँछ, कसरी पनि भनौँ भनेपछि सौन्दर्ययुक्त बनाउँछ, हैन? हाम्रो छाला चम्किलो राख्नका लागि यसले चाहिँ नि कागती पानीले चाहिँ नि हामीलाई मद्दत गर्छ, किनभने यसमा प्रशस्त मात्रामा भिटामिन सी हुन्छ र एन्टिअक्सिडेन्टको यसमा गुण हुन्छ। एउटा कुरा त यो भयो। अब दोस्रो कुरा के हो भनेर भन्दाखेरि यो कागती पानीले इम्युनिटी पावरको वृद्धि गर्छ। अब त्यो भनेको के हो भनेर भनेपछि हामीलाई हाम्रो शरीरमा रोग प्रतिरोधात्मक शक्तिको वृद्धि गर्छ। सानातिना रोगहरू, मौसमजन्य रोगहरू, खानपिनमा गडबड हुनाले रोगहरू, हाम्रो शरीरले सानातिना रोग त पचाउनु पर्ने हो, सानातिना रोगले हाम्रो शरीरलाई असर नगर्नु पर्ने हो, तर कतिपय हामीहरूलाई चाहिँ नि सानो सानो कुराले पनि दुःख दिने, अप्ठ्यारोमा पार्ने, ज्वरो आइहाल्ने, टाउको दुखिहाल्ने, खाना अपच भइहाल्ने, हिँड्दाखेरि थकाइ लागिहाल्ने, शरीरमा फुर्ती चाहिँ नि नहुने, यस्तो चाहिँ नि हामीले धेरै ठाउँमा महसुस गर्दै आइरहेका छौँ, झेल्दै आइरहेका छौँ र धेरै ठाउँमा देख्दै आइरहेका छौँ। यी चिजहरूको निर्मलीकरण अथवा न्यूनीकरण पनि कागती पानीले गर्छ। कागती पानी मात्र कागती पानी होइन, यो त अमृत पानी हो। यसमा इम्युनिटी पावर वृद्धि गर्न सक्ने क्षमता हुन्छ, जसले हाम्रो शरीरभित्र रोग प्रतिरोधात्मक शक्तिको वृद्धि गर्छ र हामी निरोगी बन्न सक्छौँ। यो कागती पानी, त्यसैले कागती पानीलाई मात्र फगत कागती पानी मात्र भनिँदैन कि यो वास्तवमा अमृत पानी पनि हो। अब यसको अर्को तेस्रो महत्त्वपूर्ण काम के छ भन्दाखेरि आजभोलि हामी मोटोपनको शिकार भइरहेका छौँ। हाम्रो शरीरमा वेट अलि बढी मात्रामा चाहिँ बढिरहेको छ। हामी वेटी भइरहेका छौँ, हामी मोटो भइरहेका छौँ, हाम्रो शरीरमा बोसोको मात्रा बढी भइरहेको छ। यसलाई नियन्त्रण गर्नका लागि पनि हाम्रो शरीरलाई फुर्तिलो बनाइराख्न, हाम्रो शरीरभित्र रहेको अनावश्यक बोसोलाई काट्नका लागि पनि कागती पानी अचुक औषधि हो। यसलाई हामीले लाइफस्टाइलको रूपमा एउटा दैनिक कसरी प्रयोग गर्ने, दैनिक प्रयोग गर्ने लाइफस्टाइलका रूपमा हामीले यसलाई विकास गर्न सक्यौँ भने क्रमैसँग हामी ओभर वेटेडबाट पनि लाइट वेटेड हुँदै जान्छौँ। हाम्रो शरीरमा भएको अनावश्यक बोसो पनि चाहिने कट हुँदै जान्छ र चाहिने हामी स्वस्थ भएर बाँच्नमा चाहिने यसले सहयोग पुर्याउँछ। अब यसरी हामीले अहिलेसम्म कागती पानीको बारेमा कुराकानी गर्दाखेरि के कुरा बुझ्यौँ भन्दाखेरि यो भिटामिन सी को राम्रो भण्डार हो, यसमा एन्टिअक्सिडेन्ट हुन्छ, यसले छालालाई चम्किलो बनाउँछ, हाम्रो शरीरलाई चाहिँ यसले फुर्तिलो बनाउँछ, तनावमुक्त बनाउँछ। टाउको दुखाइ जस्ता चिजहरू चाहिँ नि अब प्रेसरमा मान्छेहरू, तनावमा मान्छेहरूको टाउको दुख्ने होइन, र लोसे हुने, फुर्तिलोपन नआउने यस्तो चाहिँ नि हुन्छ। बिहान उठ्ने बित्तिकै तपाईँले कागती पानी चाहिँ नि लिनुभयो भनेर भनेपछि त्यो दिनको दिन, त्यस दिन नै चाहिँ नि तपाईँको चाहिँ नि असाध्यै सुखमय, असाध्यै फुर्तिमय, असाध्यै चाहिँ नि राम्रो गरी चाहिँ नि त्यो दिन बित्नमा तपाईँलाई सहयोग हुन्छ। र कागती पानीले शरीरभित्र अनेकौँ खालका चाहिँ नि फाइदा पुर्याइराखेको हुन्छ। हामीले नजान्ने नथाहा पाइकन पनि त्यसले आफ्नो काम गरिरहेको हुन्छ। अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो कपालमा चाया पर्ने साथीहरूका लागि, अब चायाले दुःख दिने, चायाले समस्या सिर्जना गर्ने साथीहरूका लागि पनि यो चाहिँ नि कागती पानीले निकै चाहिँ नि फाइदा गर्छ। कागतीको रसले तपाईँले चाहिँ नि टाउकामा मसाज गर्नुहोस्, मजाले राम्रो तरिकाले सबैतिर लाग्ने गरी मसाज गरिसक्नुभयो भने 5-7 मिनट चाहिँ नि वेट गर्नुहोस्। 5-7 मिनट वेट गरिसकेपछि त्यसपछि तपाईँ बाथरुममा जानुहोस् र नुहाउनुहोस्। कपाललाई त यसले राम्रो गर्छ नै, सिल्की बनाउँछ, हेल्दी कपाल बनाउँछ, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर यसको अर्को महत्त्वपूर्ण काम के हो भनेर भनेपछि यसले कपालबाट चाया हटाउँछ। नियमित रूपमा तपाईँले कागती पानीले नुहाउन थाल्नुभयो, तपाईँले आफ्नो लाइफस्टाइललाई त्यो ढङ्गले विकास गर्नुभयो भनेर भनेपछि तपाईँको चाहिँ नि छाला चम्किलो हुने, तपाईँको कपाल सिल्की हुने, तपाईँको चाहिँ नि कपालबाट चाया चाहिँ नि चट भएर जाने, एन्टिडेन्ड्रफको पनि यसले चाहिँ नि काम गर्छ। यो बहुगुणकारी कागती पानीलाई हामीले कसरी प्रयोग गर्ने त? अब सबभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउँछु। तपाईँले दिनको सुरुवात नै कागती पानीबाट गर्नुहोस्। बिहान उठिसकेपछि मनतातो पानीमा कागती मिसाएर कमसेकम एक गिलास, तपाईँको उमेर अनुसार, तपाईँको वेट अनुसार ठिक्क मिडल साइजको गिलासको 2 गिलास तपाईँले चाहिँ नि नियमित रूपमा मनतातो पानी प्रयोग गर्नुहोस्। अब हामीले अचारमा, दालमा, सब्जीमा कागती निचोरेर खाने बानी बसालौँ, हैन? त्यसरी पनि कागतीको मात्रा हाम्रो शरीरभित्र चाहिँ प्रशस्त मात्रामा हामीले चाहे अनुसारको पुग्न जान्छ। त्यस कारणले गर्दाखेरि कागती पानी बहुगुणकारी औषधि हो। यसले हामीलाई नजानिदो गरिकन हामीलाई तन्दुरुस्त बनाइराखेको हुन्छ, बलियो बनाइराखेको हुन्छ, हाम्रो शरीर स्वस्थ बनाइराखेको हुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। हामीले आफ्नो लाइफस्टाइललाई चाहिँ नि कागती पानीयुक्त बनाएर अगाडि बढ्ने कोसिस गरौँ। यो कागती पानी कागती पानी मात्रै होइन, यो अमृत पानी हो। यहाँनिर अर्को बुझ्नुपर्ने कुरा के छ भने कस्तो व्यक्तिले चाहिँ नि कागती पानी लिँदाखेरि त्यति राम्रो हुन्न त, त्यति फाइदा गर्दैन अथवा बेफाइदा गर्छ भनेपछि मुखभित्र घाउ खटिरा भएका अथवा शरीरमा पेटभित्र घाउ खटिरा भएका, अल्सर भएका, यो टाइपका बिरामीहरूले चाहिँ नि कागती पानी नलिनुहोला। यस्तो अवस्थामा चाहिँ नि कागती पानी लिन उपयुक्त हुँदैन। स्वस्थ मानिसले दिनको सुरुवात कागती पानीबाट गर्नुपर्छ। गर्दा हामीलाई चाहिँ नि हरेक दृष्टिकोणले, हरेक चाहिँ नि हिसाबले उपयुक्त हुन्छ। अब मैले आज कागती पानीको बारेमा तपाईँहरू समक्ष यी तथ्यहरू राखेँ। अब यो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र आफ्ना सल्लाह र सुझाव चाहिँ दिन नबिर्सिनुहोला। म तपाईँप्रति सधैँभरि आभारी रहनेछु। नमस्ते, आजलाई बिदा।